Same?
Same.
Same? Oh, 어머니.
यहाँ आएर देख्यो क्या बल्ल गुराँस चाहिँ मजाको है। Hello guys, welcome back to my channel है। फेरि पनि स्वागत छ आजको अर्को दामी भिडियोमा। हामीले चाहिँ सधैँ मोटो भ्लगमा भेट्थ्यौँ भने आज चाहिँ मोटो भ्लग पाइँदैन, किनकि हामी आज यता नगरकोट हिँड्दै जाँदैछौँ। यहाँ माथि टावर छ अरे, म चाहिँ आएको छैन। त्यो टावरसम्म हाम्रो हाइकिङ हुँदैछ होइन। त्यहाँबाट के कस्तो के छ सबै कुराहरू चट्ट यहीँ अपडेट गरौँला होइन। अगाडि तिनजना दाइहरू हुनुहुन्छ अनि पछाडि म एकदम लामो आज 5 किलोमिटर हिँड्ने भन्ने प्लान बनाएर हिँडिरहेको छौँ हामी। बिहानै उठेर लगभग 500 मिटर जति हिँड्ने मलाई होइन। माथिसम्म पुग्दा के छ कस्तो छ सबै कुराहरू चट्ट यहीँ अपडेट हुन्छ, हेर्दै गर्नु होला है त। मेरो चाहिँ एकदम दामी आउँछ नि त होइन। चट्ट शीतलतिर चाहिँ दामी देख्दो रहेछ है, क्या दामी क्या। मलाई हाइक हिँड्ने एकदम यति मजा लाग्छ है आजभोलि नभन्नु पहिलेदेखि हो क्या। एकदम हाइक हिँड्दा चाहिँ एकदम रिफ्रेस हुन्छ क्या। त्यो बाइकमा हिँड्नुभन्दा होइन हाइक हिँड्दा धेरै मजा हुन्छ क्या। हाइकिङ गर्दा ट्रेकिङ गर्नु अलिकति लङ डिस्टेन्स होस् होइन, त्यहीमाथि साथीहरू त्यस्तै होस्, एकदम टाइम होस् है, एकदम दामी हुन्छ क्या। त्यही भएर चट्ट आज नि हिँड्ने प्लान भयो। बाइकहरू चाहिँ तले राखेर आएको छौँ। के हो यार यो जङ्गल यस्तो दामी छ क्या। हुँदै नगरकोट नौलो ठाउँ त होइन, सबैजना आइपुग्नु भएको छ, आउनु भएको छ। म चाहिँ तलसम्म चाहिँ आएको थिएँ, यो माथि आएको थिएन क्या। एकदम स्याहाँ यो बसेर बाइक चलाएर खाएर हिँड्ने बानी भएर पुरै स्याहाँ बढिसक्यो होइन। हिँड्ने पनि बानी गर्नुपर्छ क्या। ठिक छ ल, चट्ट अब ओक्ले पिट बक्स लाउँ, चस्मा चट्ट खतरा देखिन्छ होला नि त अब त। घाम पऱ्यो कि आँखामा, त्यही भएर हो। दामी छ ल। यो ऐँसेलुहरू नि खानु हुन्थ्यो यार, पाकेकै छैन त। दौडेर भेटौँ है त। हेलो नमस्ते। हामीले दिने रेस्पेक्ट हो क्या यो चाहिँ। उनीहरूले एकदम रेस्पेक्टफुल छ भन्ने नेपाली भन्ने बुझोस् न होइन। जिस्काउने गिज्याउने गर्नुहुन्न क्या। बिहान यस्तो दौडिन्छ यिनीहरू उहाँदेखि आएर होइन, हामी त्यहीँ काठमाडौँबाट यहाँ आउन सक्दैनौँ क्या। यत्तिको अल्छी नेपाली भइसक्यो। अनि आफू चाहिँ जिम गरेर यत्रो पाखुरा बनाउने रे होइन, अनि खाना चाहिँ अर्कोले चम्चाले खुवाइदिने रे क्या। त्यो भएन नि त। खाना पनि आफै खानु पऱ्यो, जिम पनि आफै गर्नु पऱ्यो होइन। त्यसको मतलब चाहिँ फेरि छुट्टै छ होइन। दुःख गर्न सिकौँ भन्ने कुरो हो क्या। सबै अरूमा निर्भर रहेर काम छैन नि त। बत्ती अर्कोकैमा निर्भर रहनुपर्छ जे कुरा पनि क्या। नेपालमा चाहिँ यत्रो भारत त्यत्रो देश छ होइन, नेपाल त्यत्रो के अरे यति सानो छ, चाइना त्यति ठुलो छ। हामी जब बिचमा छौँ नि त, हामीले लिनुपर्ने फाइदा लिन सकेका छैनौँ कि। किनकि हामीले यहाँबाट राम्रो उत्पादन गरेर दुई देशमा निर्यात गर्ने हो भने त नेपाल त कहाँ पुग्दै पुग्दैन होइन। त्यो सोच छैन क्या कसैकोमा नि। त्यही भएर अर्कोले गर्दैछ खाइदिएछ त्यति हो क्या। त्यही भएर हाम्रो प्रगति कहिल्यै हुँदैन है। चट्ट काफलको रुखहरू दौड्यौँ दौड्यौँ, दामी मजा आयो ल। दाइहरूको कुरा सुन्नमा त अगाडि गएर अब के छ।
घोडा राइड गर्नु पनि राष्ट्रिय गाह्रो हो नि,
अनि घोडा पाल्नलाई नि खुवाउनु त पर्यो
बाइकभन्दा गाह्रो हो नि घोडा राइडमा।
उसलाई। बाइकको सट्टा घोडा चढेर पुरै त्यही त
नेगेटिभ बनाउनै सकिन्छ अहिले जमाना आएर पशुको यस्तो चाहिँ गरे।
होइन, जस्तो बनाउनु नि मिल्यो कि क्वेसन त।
पत्रकार त्यसै ठुलो भएनन् क्या।
उयो सधैँ बौलाहरू आउँछ।
ल हामी पुग्ने टावर चाहिँ देखियो है अलिअलि, कहाँ हो खै, त्यहीँसम्म पुग्ने हो। गुराँसहरू फुलिसक्यो हो कि फुल्नै बाँकी छ क्या, एउटा दुइटा मात्रै देखिरहेको छु त मैले त। जङ्गलै पुरै गुराँसै गुराँस भन्ने ठाउँ हो चाहिँ होइन, तर एउटा दुइटा मात्रै देखिरहेको छु। यहाँ आएर देखियो क्या बल्ल गुराँस चाहिँ मजाको है, दामी रहेछ नि त एउटा बुटमा त यार। आहा, तर भित्र छ क्या कम्पाउन्डभित्र है, के गर्ने अब यहीँबाट हेर्ने फर्किने त्यही हो काम। चट्ट रमाइलो लागिरहेछ मलाई चाहिँ आज दामी पारामा है। माथिसम्म पुग्नुपर्ने हुन्छ, हामी चाहिँ 3 किलोमिटर हिँड्यौँ होइन, 5 किलोमिटरको टार्गेट राखेको। आउँदा जाँदा त धेरै पो हुने रहेछ होइन। हामी तलबाट हिँडेको ठाउँबाट 3 किलोमिटर भयो अहिलेसम्म। अब लगभग त्यहाँ 1 किलोमिटर जति होला यसो घुमेर जाँदाखेरि मजा आइरहेछ जोस। ओहो गुराँस बल्ल देख्न पाइयो क्या, यतातिर नि गुराँसै गुराँस छ है। काठमाडौँभन्दा चाहिँ बरु यहाँ विकास राम्रो देखेँ क्या मैले, बाटो तलदेखि यहाँसम्म होइन, एकदम चिटिक्कै। आजभोलि चाहिँ डाँडा काँडा बरु घुम्न लायक ठाउँ भएको छ होइन, सबैतिर चिटिक्क बाटो। भ्यालीभित्र त्यस्तो छ क्या, हेर्नै झ्याउ लाग्ने अल्छी लाग्ने टाइपको। के हो यो, भर्खर फुल खेल्दैछ यार, यो कहिले पाक्छ त यो ऐसेलु। सब न्युट्रलमा हिँड्दो रहेछ यार यो ओह्रालो त, बाइकमा तेल बचत गर्नलाई होइन सबै न्युट्रलमा क्या, त्यो बाइकहरू के ब्रेक लाग्दैन नि त, ओह्रालो लामो छ त्यही भएर अलिकति। दाइ यहाँबाट हो कि बाटो, छोटो बाटो? दामी भाइब्स दिइरहेछ क्या यहाँ चाहिँ। कस्तो हुन्छ त यो मेरो सेकेन्ड भ्लग हुन्छ यो चाहिँ। अस्ति भैरवकुण्ड गएको फर्स्ट होइन, यस्तो भनेको हाइकिङ गरेको ट्रेकिङ गरेको मैले खासै हालेको थिइनँ नि त, एकदम मजा लाग्यो तर राम्रोसँग एडिट चाहिँ गर्न आएन कि। वाह गुराँस यार दामी, तर गाह्रो त गाह्रै भयो। 3.5 किलोमिटर जति हिँडिसक्यौँ हामी। टाइम कति भयो, टाइम त हेरिनँ यार मैले फेरि। कस्तो त्यो हुन्छ नि, कानलाई कस्तो शीतल भइरहेको छ कि यो चराहरू चिरिङ चिरिङ कराइरह नि त यो। ए कस्तो दामी सुनिन्छ क्या, चिचिच्रा चिचिच्रा गरिरहेको छ कि। ल यहाँबाट चाहिँ यता फेरि भक्तपुर रहेछ होइन, यता चाँगुनारायण नगरपालिका भक्तपुर, फेरि उता गयो भने बनेपा होइन, नाला के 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 काभ्रे के, एकै ठाउँको यो के भन्ने अब भ्यू पोइन्टमा चाहिँ होइन तिनजना जति जिल्ला जोडिएर छ क्या। काठमाडौँ त छैन होइन, काठमाडौँ छैन, काभ्रे भक्तपुर होइन त, काभ्रे र भक्तपुर मात्रै,
बनेपा यता चाँगुनारायण नगरपालिका,
यो तीनवटा नगरपालिकाको चाहिँ ऊ हो क्या यो संयोग के अरे के भन्छ नि उद्गम स्थल जस्तो ट्याक्कै चाहिँ यतापट्टि अब हाम्रो भक्तपुर, उता बनेपा, यता काभ्रे, यसरी नै चाहिँ यो एउटा चाहिँ
काठमाडौँले त छो छैन यसलाई। उद्गम बनेपा काभ्रे, सिन्धुपाल्चोकले छुँदै, सिन्धुपाल्चोकले छोएन होइन, सिन्धुपाल्चोक नि यता पर
काभ्रे पलाञ्चोक,
सिन्धुपाल्चोकले छोएर सिन्धुपाल्चोक थोरै चुक्यो।
छोएन।
यसमा हामी यति बेला चण्डेश्वर मन्दिर दर्शनको लागि चाहिँ बढ्दैछ हाम्रो टोली।
तपाईँको पहिला मन्दिर दर्शन गरेर टावर जाने कुरा भइरहेछ होइन।
पहिला मन्दिर दर्शन, त्यसपछि आफ्टर टावरको भिजिट हुन्छ हाम्रो।
And then
And then going pray for God and then hopefully all my friend is very well.
And then after and then होइन then after है। कडा इङ्ग्लिस यार, यस्तो इङ्ग्लिस त आउँदैन नि मलाई फेरि, महँगो इङ्ग्लिस बोल्छु मैले फेरि। अनि
महावीर
नगरमा यहाँहरूलाई स्वागत छ यहाँबाट।
भाइ
ल चट्ट हामी चाहिँ फाइनल्ली आइपुगेका छौँ अब यहाँ टावरको फेरिमा होइन।
के अरे मैले भनेको अनि
अब यहाँबाट टावर कस्तो छ सबै कुराहरू चढ्नेछौँ त्यहाँ गएर। के यो त वान हिँडेँ क्या म यार,
ठिक छ।
यता फर्किने यता जाने होला क्या।
कोही पनि जाँदैन।
भ्यू टावर त सानो रहेछ त, म त ठुलो सम्झिरहेको थिएँ।
दामी भ्यू पोइन्टमा आयो नि त, यहाँबाट पुरै पानोरामा टाइपमा हिमाल देख्न सकिने रहेछ है। कस्तो गुराँस काटेछ नि यार, यस्तो काट्नु हुँदैन नि त यो। अहिले आइपुग्यो होइन त। यो डाँडामा आउने धोको पनि पुरा भयो, धेरै पहिलादेखि आउनु खोजेर। टावरको अवस्था चाहिँ अलि यो मलाई ठिक लागेन है, अलिकति हुन्छ नि अलि स्तरीय बनाउनु पर्ने हो यो, अलिकति हुन्छ नि यो एकदम पर्यटकीय स्थल होइन, कति देशबाट पर्यटकहरू भिजिट गर्न आउनुहुन्छ, तर यो चढ्ने पनि यस्तो जोखिम छ। अनि त्यहाँबाट यति सानो कि अलि धेरै यसको क्षमता पनि खासै छैन जस्तो लाग्यो कि। ल पहिला चाहिँ लड्ला हो, कति ठाडो हो यो।
त्यो पनि खिसकेर चाहिँ
ल झरिसक्यो एउटा हो, झर्न यस्तो गाह्रो छ कि पुरै ठाडै एकदम उता खुसिसकेको छ क्या दुई तिन ठाउँमै हो।
時間で、
どこから来ましたか？
ジャパンのあ、京都。
Yeah, Japan, no? Yeah. Kyoto, I don't know. I'm some little language.
あ、大阪。
I know. Osaka. Yeah.
大阪大阪の横の滋賀。
Osaka. Yeah. Shiga.
うん。
Oh.
Japan most big lake, big lake.
Most big, big place. Yeah, big place.
Big, no big place, big lake.
Lake Lake
Lake, lake.
Lake.
Yeah.
琵琶湖。
Yeah.
दामी देख्दो रहेछ त। तपाईँलाई नि आउँछ कि आउँछ Japanese language?
Yes, sir.
How years old?
I'm 32 years old.
20?
32.
32 3
42?
4?
30
あ、
32.
32.
32。
3 2
Oh.
I'm old man, old man.
Oh.
And you?
Oh, and 25.
25. Oh, young man, you.
25.
same same brother, same same same.
Same? Same? Oh. ほんまに Really?
まだ見たくない。
でもめっちゃ綺麗に見えてきた。
छ क्या यो खुस्किसकेको छ ट्रेन त यस्तो ठाडो छ है।
यहाँ आउनै दिँदैन अरे।
यहाँबाट एकदम भ्यू पोइन्ट चाहिँ यही रहेछ होइन, यो के हो रिसोर्टहरू होला सायद। अनि दामी देख्दो रहेछ कि काठमाडौँ पछि यतापट्टिबाट के हो यो नगरकोटहरू, एकदम हिमालको पानोरामा भ्यू देख्न पाइने रहेछ क्या यहाँबाट। त हिमाल खुल्लै छ यार बल्ल हो, चढ्न दिन्न अरे यहाँ होइन। हामी चाहिँ चढ्यौँ तर यहाँ चढिरहनु भएको रहेछ। सनराइज हेर्न चाहिँ यहाँ दामी भ्यू पोइन्ट हो भनेर एकदम पर्खिया छ है। चट्ट चढ्यौँ, चढेर हेऱ्यौँ यतातिरको एकदम भ्यू। अनि जापानिज एकदम दुईजना ब्रदरहरू पनि भेट्यौँ होइन, ब्रदर सिस्टर एकदम दामी, इङ्ग्लिस पनि बोल्नु हुँदो रहेछ, हल्का नेपाली पनि, एकदम खुसी लाग्यो त्यहीँ बसिरहनु भएको छ। अनि हिमाल खुलेन क्या, यही हिमालै हेर्न भनेर आउने हो यहाँ खासमा चाहिँ।
हिमाल, पारी हिमाल
पुरै धुम्म भइरहेको क्या,
चढ्न झुकाहरूको।
अलिकति यो मौसमले नि फरक पाऱ्यो क्या। अनि चट्ट अब चाहिँ फर्किनु पर्ने हुन्छ, आजको हाइकिङ पनि यहीँ आएर अन्तिम हुन्छ होइन एकदम। अँ भने यार बिचमा नबस्दिनु
सर हजुर यहाँ आउने सर, यतिर हजुर भन्नु पर्छ नि त। होइन भए पनि म त त्यहाँ न यसो अलि अप्ठ्यारो रहेछ अवस्था चाहिँ अलि
चिप लड्ला हो।
उनी छ होइन।
यस्तो ठाडै छ यार, अनि
ठाडै भन्दा नि यो ऊ सबै खिसकेर चाहिँ क्या फलामै ठाडै भएर त के भएन।
खिसकेको छ सबै फलामहरू है।
यो बिहान शीतमा चढ्दा चिप्लेर कुट्टो भएको छ होला है, कस्तो मान्छे त्यहाँको वडा अध्यक्षलाई भेटेर जानु पर्छ जस्तो लाग्यो।
वडा अध्यक्ष यो नगरपालिकाको होला,
अनि
अलि भएन क्या यो एकदम।
यो हेर्नु यो त बङ्गै भएको छैन, त्यही भएको पनि बिग्री
ल गाइस अब चाहिँ हामी फर्क्यौँ यहाँबाट है। यहाँको माहौल बल्ल भरिँदैछ, अघि चाहिँ खासै थिएन, अब चाहिँ एकदम मान्छेहरू टन्डा आउने क्रम जारी छ होइन। चट्टपारामा आउने जाने बाटो पनि फरक रहेछ। अनि हामी चाहिँ फर्क्यौँ, फोटोसोटो खिचेर चट्ट एकदम रमाइलो राम्रो लाग्यो। तर एउटा सन्देश चाहिँ के हो भने यो टावर चाहिँ अलिक मजबुत बनाउनु पर्ने भयो होइन, अनि अलिकति ठुलो बनाउनु पर्ने भयो क्या, किनकि यहाँ त धेरै देशका पर्यटकहरू आउनुहुन्छ, धेरै ठाउँबाट घुम्न आउनुहुन्छ होइन। उहाँहरूलाई पनि एउटा पोजिटिभ सन्देश जाओस् न होइन। ए नेपाल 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 झुर छ, ए गरिब छ, खत्तम छ भन्ने म्यासेज नजाओस् क्या जहाँ जाँदा पनि। बरु अहिले गाउँघरतिरको भ्यू टावरहरू कस्तो दामी दामी स्तरीय बनाएको छ होइन। यो नगरकोट त एकदम पपुलर ठाउँ हो नि त, अनि यहाँको चाहिँ अलिक खत्रै बनाउनु पर्ने हुन्छ क्या, किनकि धेरै पर्यटकहरू आएर यहाँ सनराइज हेर्नलाईदेखि लिएर आउने एकदम मुख्य गन्तव्य जस्तै भइसक्यो क्या यो काठमाडौँबाट नजिकै भए भएर पनि। त्यही भएर चाहिँ यसको चाहिँ यो टावरको निर्माण चाहिँ अलिक द्रुत गतिमा होस्, राम्रो होस् भन्ने मेरो भनाइ है। त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ। अनि त्यही हो है, आजलाई चाहिँ अब यति नै चट्ट पारामा। Thank you for watching.
नमस्ते। नमस्ते। How are you? Welcome to Nepal. Thank you.
नमस्ते।
Nice to meet you.